बिचमा हुन्छ। एकदमै अहिले सबैले रुचाएको, सबैले रोजेको, सबैले खोजेको मेरो परम मित्र हुनुहुन्छ, एकदमै जोसिलो। म जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु उनै गायक दुर्गेश थापा। र उहाँसँगै अर्को गायिका हुनुहुन्छ फेरि, उहाँहरूको त ब्याटल रे फेरि के हो यो, न गर न ठिस हो न गर न घस के के हुन्छ नि त, हो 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 हो।
वा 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 वा।
उहाँ पनि त्यस्तै एकदमै ट्यालेन्ट र एकदमै फेरि ड्रेसअपहरू पनि त्यस्तै गर्ने, एकदमै अहिलेको पछिल्लो समय एकदम चर्चित गायिका हुनुहुन्छ। उहाँसँग पनि धेरै कार्यक्रममा हिँड्ने अवसर पाइसकेको छ, तपाईँले सायद अनुमान लाग्नुभयो होला। पछिल्लो समयको ब्याटलका गायिका, दोहोरी गायिका, लोक गायिका, एकदमै ट्यालेन्टेड प्रिती आले। हेर्नुहोस् दुर्गेश थापा र प्रिती आलेलाई, आमा मामा फस्न मात्रै पाइन्टमा हेर्नुहोस् त, केटाकेटीलाई किताबै चाहिँदैन हिसाब पढ्नलाई। कपाल हेर्नुहोस्, बाफ्रे। धीरेशजी हार्दिक हार्दिक स्वागत छ। धेरैचोटि ल्याउँला, यो फुत्त भयो झर्ला नि फेरि, यो हरायो भने लट्टेलाई भन्नु।
यहीँ जान्छ।
धेरै धेरै स्वागत छ प्रीतिजीलाई पनि धेरै धेरै स्वागत छ,
Thank you दाइ।
नमस्ते दाइ, नमस्ते, Thank you दाइ।
एकदम धेरै स्वागत गर्न चाहन्छु। तपाईँ पनि दुर्गेशभन्दा कम ताको हुनुहुन्न, आमै फुली झरेर तल आउला नि फेरि।
पुरै दाइ पुनः
ल हेर्नुहोस् त दोहोरी गायिका, ल हेर्नुहोस् कस्तो मजाको, कति मिलाएर लाएको। यो पाइन्ट किनेपछि च्यातिएको कि च्यातिएकै किनेको?
च्यात्तिकै किनेको दाइ।
जाडोमा त घुँडोलाई त धेरै पो चिसो लाग्ने भयो त, यता चाहिँ च्यात्तिनु बाँकी रहेछ। अहिले एकछिन नाच्नु हो भने त्यता नि च्यात्तिनु बेर छैन। खै चाहिँ नि अब यो लुगा लगाइमा यताउता नजाउँ, यो झुर्का फुर्का यो यति स्टाइलिस गायक तपाईँ त।
झुर्का
दाइलाई यहाँ बोक्ने हो कि त्यही भएर तपाईँलाई यसरी।
हजुर यसो गरौँ क्या म के छ, तिहार सिद्धियो, गीत पनि सिद्धियो। के त गीत त काटकुट पारेर मिलाउनु पऱ्यो भन्ने पो सुन्छ उता, साँचो हो कि ताल चाहिँ हो?
हजुर गीत तिहारको गीतको कुरै नगरौँ मलाई।
गीत, तिहारको गीत तिहारमा अरू दिदीबहिनीका टिका लाउनु जान्छन्, दुर्गेशी त मामाहरू गएर भन्ने पो सुन्छ।
मामाले नि फेरि त्यो बिखर्ची पैसा दिएर पठाइदियो कि।
हो के हो खास कुरो, के हो यो?
खास कुरो त्यही हो,
त्यही पुरै त्यही हो।
भएकै कुरो हो।
बाफ्रे बाफ्रे, तपाईँलाई
अनि यस्तो दुर्गेशजी, यस्तो कन्ट्रोभर्सी गीतहरू किन निकाल्न मन लाग्छ तपाईँलाई?
होइन, कहिलेकाहीँ बिच बिचमा दिइराख्नुपर्छ।
अरू अरू अपराधीहरूलाई केही गल्ती गरेकाहरूलाई समात्या जस्तै प्रहरीले हो के है यो त्यस्तो गरे कि धेरै चाहिँ के हो यार, नाच्न पनि नाचेको थियो, किन यस्तो गरेको के त्यस्तो के त्यस्तो
त्यस्तो भन्दा पनि उहाँहरूले चाहिँ के भन्नु भने फोटो खिच्नु हो सबभन्दा पहिला। अनि फोटो खिचिसकेपछि अब म त आफ्नै पार्टीको रहेछ भन्ने थाहा भयो कि।
ए के भित्तामा टाँस्नलाई गलत गीत गानेका अपराधी भनेर।
ओ गलत, फर्स्ट नम्बरमै मै पर्छु होला मेबी है, ठिकै छ।
ल अब प्रीतिजी, आहा तपाईँ त कपाल पनि के गरे यसलाई, के सुकाएर तान्यो कि तानेर सुकाएर, पुरै चाउचाउ जस्तो पो छ त। यति स्टाइलिस गायिका हुनुहुन्छ, तर गीत दोहोरी गीत पनि गाउनु भएको छ, लोकगीत पनि गाउनु भएको छ। अब तपाईँको त कुरै नभएन। पछिल्लो समयको ब्याटलले एकदम तहल्का मचाएको छ, ब्याटल दोहोरी। अनि यो ब्याटलवालाले त छोड्यो तपाईँलाई भन्छन्, के हो कुरो?
होइन, छोड्नु भएको छैन।
छोडे छैन
टूसम्म चाहिँ सँगै छौँ। अब फेरि थ्रीको पनि योजना हल्का बन्दैछ, अलि हतार नगरौँ भनेर।
हजुर। अनि दोहोरी गायिका भनिसकेपछि सारी सारी लाएर चोलो सोलो लाएर यताउता होइन, अब गहनासहना लगाएर गाउने खालको पनि भन्ठान्छन्, तर तपाईँहरू त पुरै यस्तो हुनुहुन्छ, हेर्दाखेरि पुरै ऱ्यापर जस्तो।
होइन, म प्रायः जसो स्टेजमा प्रायः जसो चाहिँ अलिक गाउँतिर मेला महोत्सवको स्टेजमा चाहिँ म गुन्यो नै लाउँछु, चोली नै लाउँछु।
चिन्छन्?
गुनी गुनी लायो भने त
हजुर,
चिन्दैनन् होला।
होइन,
कपालले चिन्छ, कपालले चिन्छ।
त्यो चाहिँ होइन, घरकाले चाहिँ नचिन्लान् भन्ने डर हुन्छ, यो चिना चिना जस्तो केटी आयो भनेर। तर पहिलेको ब्याटल र अहिलेको पछिल्लो ब्याटलमा चाहिँ अलिकति पछिल्लो अलिक कम मन पराएको हो अथवा अलिक उ भयो?
त्यसको चाहिँ अलिकति फ्यान चाहिँ फरक भयो कि के भयो भने अघिल्लोमा चाहिँ अलिकति यङहरूले अलिक बढी, पछिल्लोमा चाहिँ डिभोर्सको कथा भएको कारणले अलिकति विवाहितहरूले पनि हेरिदिनु भएको हुनलाई चाहिँ, तर पहिलो भनेको पहिलो नै इम्प्रेस हुँदो रहेछ, जे पनि जस पहिलो जस्तो
अनि धेरैको ओहो
हो,
भन्ने चाहिँ हुँदो रहेछ।
फर्स्ट भने फर्स्टै हो नि होइन?
फर्स्ट लभ टाइपको।
हजुर हजुर,
तपाईँले फेरि अब ब्याटल सँगसँगै तपाईँको बाबरी, बामरी कि बामरी?
बोल्ने ठाउँको भाषा अनुसार हुन्छ, कतै बामरी कतै बाबरी, बाबरी फुल पनि भन्ने गर्छ, कतै बामरी फुल भन्ने गर्छ।
होइन, मलाई पनि त्यो थाहा थिएन, मलाई थाहा थिएन।
हजुर।
गीत एकदम सुनिरहेको राम्रो, उहाँसँग म धादिङका कार्यक्रममा गएँ, अनि उहाँको पाला आयो, उहाँ जान्छ बा मरे लौजा, बा मर्या हो कि नमर्या हो ल। म त अर्का गीत उहाँ, अनि मैले कसलाई सोधेँ पनि त्यहाँ एनाउन्सर हुनुहुन्थ्यो, यो गीत उहाँले गाउनु उहाँले हो भने एक त ल त दर्शकहरूलाई थाहै छैन त्यो कुरा, ल न सुनाइदिनु।
फुल बामरी हो त्यो, बाउ मरेको बामरी होइन।
म त बामरी बामरी भन्छ, कस्तो बामरी चाहिँ भन्छु क्या फेरि।
त्यो हजुर हजुर बामरी त्यो चाहिँ के सिक्वेन्सको थियो भने अलिकति श्रीमान श्रीमती विदेशी नै गरेको श्रीमान श्रीमती छुट्टिनुभन्दा अघिल्लो रातको थियो, त्यही भएर शब्द पनि अघिल्लो त्यही छ।
बाबरी फुलको बोट भन्ने गीतै थियो नि।
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो हो रातभरि कोही कोहीले धोका दिँदा रुनु पर्या छ।
कस्तो राम्रो गइरहेको थियो यो बिच बिचमाले होइन, तपाईँको गीतबाट प्रभावित भएर उहाँ बिच बिचमा छिर्नुहुन्छ।
अनि यस्तो बुढीलाई कसले धोका दियो?
यिनलाई त धोका होइन ढोकाइदिए जस्तो छ।
कोही कोहीले धोका होइन आधी झ्याल पनि दिइसके। ए कति राम्री फल जस्तै फलेकी प्रीति नानी धपक्कै बले। कति राम्री फल जस्तै फलेकी यहाँ मैला रहेछ सब।
मैलै हो त।
यो के खालको हो यो? ओहो नछौ कि क्या हो त्यतातिर त खाली रहेछ क्या, अनि त्यही भएर।
के गीत सिक्न आएको प्रीतिजीसँग तपाईँ?
हजुर
बुढी काली बुढीजी?
मन डोरी हान्छु नि त अनि फेरि यहाँ
ए दोहोरी हो?
हो ल ल ल ल ल हानु नि त, ल हानु, ल दुर्गेशसँग दोहोरी, ल ल।
कडा हानौँ न त, हानौँ न त। दुर्गा उठ त, उठ त। आमामामा खै साइड नबोल्ने मान्छेसँग के यो आमा या भित्र सिक्स प्याक देखेला भन्ने अलि यता यहाँ त म भित्र छिर चुई चुई पिङ खेल्न मिल्दो रहेछ। पिङ खेल्नलाई ल्यायो हो।
खेल एक लर्को खेल्ने हो त।
अनि यो तल चाहिँ किन झुन्ड त माथि त?
त्यो उहाँको स्टाइल हो नि।
हजुर
तिमी जस्तै यो अनि
दुर्गेशजी, यो तपाईँले आफै स्टाइल गर्नुभएको यो ड्रेस के भयो?
हो
आफै
यिनको टेरेसभन्दा त मेरै टेरेस राम्रो हो। यी हेर्नु न फुल पनि कति थरीको छ गुन्यौमा।
किन झुन्डिराख त तपाईँको नि।
नछौ न कान्छा फेरि सिरिङ्ग हुन्छ यहाँ। अनि यहाँ कति पछि यहाँ यस्ता तरुणाले छोछन्। अनि
गाउली बुढी ल ल ल तपाईँ दोहोरी गाउने भन्ने इच्छा हो भने एउटा गाइहाल्नु, गाइहाल्नु।
तरुणा
यहाँ त हुँदैन।
गाउने हो क्या तपाईँलाई के?
म त अब यहाँ ढोकामा पाले नै राख्नु पर्ने भयो, कति भयो बिच बिचमा आएको छ आएको छ, डिस्टर्ब गरिरहेको छ यार।
ए मुन्द्रु म तपाईँको दुश्मन हो।
दुश्मन पनि महादुश्मन।
छि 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 छि, कस्तो माया माया लागेको छ मैले तिम्रै लाई भनेर घरका दुईटा बुढा छोडेँ मैले।
तिम्रो माया चाहिएको छैन, लगाएर पोको पारेर आउँदै। तिम्रा माया पोको पारेर बागमतीमा बगाइदेऊ।
बागमतीमा होइन पर्याय बागमती हो, तिमीलाई बगाइदिन्छु। अनि तिमी यहाँ मुन्द्र कमेडीमा बस्दैन, ऊ दिपालाई ल्याएर यहाँ राख्छु।
ठिक ठिक ठिक।
ल ल ल ल समय छैन,
अनि थाहा छ
ल
मैले अहिले सेक्युरिटी बोलाउनु नपरोस्।
कहिलेकाहीँ त प्रीति भन्छन् काउली पनि सही छ, कहिलेकाहीँ त प्रीति भन्छन् काउली पनि सही छ, यो मरला भित्रभित्र नजर लाउने रहेछ, यो मरला भित्रभित्र नजर लाउने रहेछ, यो मरला भित्रभित्र नजर लाउने रहेछ।
ए भन्छौ तिमीले मुन्द्रे दाई सधैँभरि बोको छ, छोराछोरी के पाउनी तिम्रो धोको छ, छोराछोरी के पाउनी तिम्रो धोको छ।
मेरो रिसले यतातिर दुर्गेश कान्छो रोको छ, मेरो पितले यतातिर दुर्गेश कान्छो रोको छ, मुन्देबाट जेठो छोरो पाउनी ढोको छ, यो मुन्देबाट जेठो छोरो पाउनी ढोको छ, मुन्देबाट जेठो छोरो पाउनी ढोको छ।
ओ त्यो अबदेखि काउली बुढी छिर्नु न त्यहाँ, काउली बुढीलाई प्रकाउली बनाइरे। प्रीतिजी
पिटेरै लगाएको पर्ने भयो।
यो बिच बिचले हैरान बनाएको छ। अनि अब अहिलेको गीत सङ्गीत तपाईँको यो पछिल्लो समयको र व्यस्तता कतिको छ अहिले तपाईँहरूको?
आया
जस अब चाहिँ दसैँ तिहारले अलि धेरै नै बिजी बनाएको, अब फेरि सिजन चल्यो सबै कलाकारहरूको, अब चाहिँ स्टेज प्रोग्रामहरूमा अलि धेरै नै बिजी भइन्छ।
अनि तपाईँलाई अब गीतमा त अघिकै म प्रश्न जोड्छु, गीतमा चाहिँ अब दोहोरी गीत गाउनु, बाबरी गाउनु भएको छ, उ गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ होइन?
हुन्छ हजुर।
अनि अब प्रीतिजी एकताल भेट्नु पऱ्यो, एग्रिमेन्ट गर्नु पऱ्यो भने आयोजकहरूले गर्दा अनि तपाईँ यो गेटमा ठक्क जाँदा त्यो आयोजक डराएर अब कुरै गर्न नसक्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्योभन्दा पनि अलि धेरै चाहिँ कस्तो उल्टो हुन्छ मेरो चाहिँ। सबैले टिभीमा ब्याटलमा यो खालको गेटअपमा देखिराख्नु भएको होइन, यता ट्याटु ट्याटु मुन्द्रा सुन्द्रा देखिराख्नु भएको, अनि त्यस पछाडि स्टेजमा जाँदा चाहिँ म गुन्यो चोलीमा गइरहेको हुन्छु, हो र यही हो र जस्तो चाहिँ त्यो उल्टो खालको चाहिँ रियाक्सन त्यसरी आउँछ।
हजुर। र मैले अघि एउटा प्रसङ्ग जोड्दै थिएँ, अब काउलीबुढी डिस्टर्ब गरिहालेँ। बागलुङमा हामी सँगै कार्यक्रममा थियौँ, उहाँको प्रस्तुति मैले हेर्ने अवसर पाएँ, मेरो उहाँपछि पालो थियो।
हो
मैले केही प्रसङ्ग अरू भन्नै परेन, उहाँको कुराले आउनु यस्तो जोसिलो गरेको त्यो सिनेमा हलमा कार्यक्रम थियो, त्यो पुरै त्यो भाँचिला भनेर त्यो स्टेज बनाउने बिचरा अरे बाफ्रे क्या गर्ने अरे बाफ्रे बाफ्रे भनेर बसेको छ, यति नाचेको छ, शरीरमा लुगा अलिअलि मात्रै छ, अरू सबै फाले पुरै पसिनै पसिना, लुगा फाले फाले। उता आयोजकलाई टेन्सन हुँदो अब लुगाको पनि पैसा माग्ने हो कि भनेर,
त्यो लुगा तपाईँले टिपेर ल्याउनु थियो, कहाँ हाल्नुभयो?
कहाँ टिप्न भ्याउनु, अर्कोले लैहाल्यो नि।
कहाँ?
के यो चाहिँ जोस त्यस्तो आउँछ स्टेज गएपछि चाहिँ के हो त्यो चाहिँ?
यस्तो म आफूले आफूलाई एउटा गायक भन्दा पनि एउटा पर्फर्मरको हिसाबमा चाहिँ गर्छु होइन।
हजुर हजुर।
त्यो भने अहिलेसम्म आयोजकले कहिले पनि चित्त दुखाउनु भएको छैन पर्फर्मर गर्दाखेरि लुगाको पहिल्यै एग्रिमेन्ट लिएर आउँछु।
लुगाको पैसा दिनुभएको छैन?
ए दिदी
हो भन्न दिन्छ या?
लट्टे पनि छिर्यो बिच बिचमा।
बिच बिचमा लट्टे पनि छिर्यो, बिच बिचमा,
नमस्कार है।
मुन्द्रे र दुर्गेशको रमाइलो कुरामा किन छिर्छ यो लट्टे?
बिच बिचमा किन छिर्छ यो लट्टे बिच बिचमा।
मैले त अब यी सबलाई पाता फर्काएर राखेर कार्यक्रम चलाउनु पर्ने।
यो फुलले त्यहाँ सोफामा बस्ने मुन्द्रे पनि छेकियो, न्याउरो मुसो सोफामा बसेको आज देखियो। म त हजुरको स्वर लाएर कति एक्लै बस्नु भनेर मैले त केही न केही सोच्न थालेँ क्या दिदी।
के सोच्न थाल्यौ?
अब हजुरको जस्तो एक्लै बसेर भएन, अब जिन्दगीमा 1 र 2 हुनु पर्यो, 2 र 3 हुनु पर्यो, 5 7 6 हुनु पर्यो भनेर म त दिदी बिहा गर्न लागेँ नि।
ओइ ओ ल काँडै पो लिएर आएछ त।
हो र? कसले पत्यायो?
हजुरलाई चुलै निम्तो हुन त यस्तो दुलै नहुनेलाई के को चुलो निम्तो।
जसको दुलै छैन उसको लागि के को चुलै? ल ल
केटी कहाँ भेट त लट्टु?
हजुरलाई पनि चुलै निम्तो छ है।
कहिले हो बिहे?
अब छिटै हुँदैछ मेरो बिहा।
केही छैन त यहाँ त, अनि खाली छ त, अनि खाली छ त, अनि
हजुर
यसको पार्टीमा नि केही हुँदैन भने अहिले
अहिले थाहा भयो।
अनि अनि अनि
हजुर
खै मलाई
प्रीतिजीलाई नि दियो नि त कार्ड।
दुलै नि भयो बस्छ।
मार मलाई, मार, म मर्न चाहन्छु।
एकछिन एकछिन।
मैले बोलाएको गेस्ट यत्र दर्शक अध्यक्षको बिचमा त दुलै माई हो भनेर भन्ने, तँ तेरो त्यत्रो आँट।
सानातिनालाई के आँट गर्नु भनेर।
ए लड।
ल म ए एउटा एम्बुलेन्स बोलाउ।
ए लटे अब बन्दैन सोझो, लटे अब बन्दैन सोझो, यो लटेले प्रीतिको साथ खोजो, ला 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 ला, यो लटेले प्रीतिको साथ खोजो।
ल ल प्रीतिजी यसलाई दिनुहोस् त गीतैबाट।
यो प्रीतिको बुढो छ घर, यो प्रीतिको बुढो छ घर, लट्टे कपाल उखाल्छ ख्याल गर। ला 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 ला।
प्रीतिलाई हेरी थुक्निन्छु घुटुका, बुढो भयो नि भेटिन्छ सुटुका। ला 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 ले ले ले।
Oh my God.
दादा त्यो हजुरले यसरी गीत गाउनुहोस् क्या। अब कसरी गाउनुहोस् भने, हे अलकत्र थोरै कमिसन धेरै मिसाइरहन्छन् पिचमा, त्यही भएर खाल्टो पर्छ
कसरी बिच बिचमा, खाल्टो पर्छ बिच बिचमा, त्यही भएर खाल्टो पर्छ बिच बिचमा।
त्यही भएर
आहा लट्टेले चाहिँ नम्बरै ल्यायो है।
हे देश राम्रो बनाऊ भन्दै राखे जुलुस बालियो। ए अँ ठिक क्या, ढुवास्स बसेकोले ढुवासै भन्नुहुन्छ।
हे देश राम्रो बनाऊ भन्दै राके जुलुस बालियो, धुलै धुलो बाटोले आँखा टालियो, धुलै धुलो बाटोले आँखा टालियो। त्यही आँखा टालिएर एकले अर्कालाई नचिनेर अर्कैकी श्रीमतीलाई अँगालो हालियो, श्रीमतीलाई अँगालो हालियो। मेरो ट्यालेन्ट त देख्नुभयो नि हजुरले,
दामी।
सिधै अब I love you है
ए ल ल बधाई छ बिच बिचमा।
गुरु, लाग्छु है। हस्।
हस्। ओ लट्टे बिच बिचमा एकदमै राम्रो गीत पनि गाइदियो, प्यारोडी पनि। दुर्गेशजी, आगामी गीतहरू गीत सङ्गीतहरू कस्तो छ? कस्तो कस्तो गीत तपाईँलाई अलिक फरक खालकै लिनु त जोसिला हुन्छन् के तपाईँका चाहिँ?
अब यो पालि चाहिँ अब म अलिकति यो काण्डा सान्डा परेको हुनाले होइन,
काण्ड सान्ड
काण्ड
काण्डै परेको हुनाले अब यही काण्डको बिचमा चाहिँ एउटा अलिकति जुन हाम्रो निर्मला हत्याकाण्ड, 33 किलो सुन काण्ड, त्योलाई समेटेर चाहिँ होइन, अब हामीले जतिखेर चाहिँ हामीले चाहिँ नेताहरूलाई भोट दिएर माथि पुऱ्याउँछौँ, त्यसपछि उहाँहरू तल आउनुहुन्न, गाउँठाउँमा आएर चाहिँ हेर्नुहुन्न, पहिला यो गराइदिन्छु त्यो गराइदिन्छु भन्नुहुन्छ, त्यो गराउनुहुन्न। त्यही सन्दर्भमा चाहिँ एउटा चाहिँ अब ऱ्याप टाइपको एल्बमको नाम चाहिँ माक्सर भन्ने छ, द माक्सर भन्ने छ।
माग्छन्, वाह, एकदम एकदम।
त्यसमा चाहिँ मेरो भाइले चाहिँ अभिनय गरेछ, तर मुख नखोल्ने, ऊ कसले गरिरहेछ भन्ने थाहा नहोस्, उसको फेसै नदेखाएर मैले चाहिँ डेब्यू गराउँदैछु भाइलाई।
ए
कस्तो खालको छ सुनौ न थोरै।
नेताज्यू नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् है यो समाचार। नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु, मकै खाने भालु। ओए निर्मला हत्याकाण्ड खै, खै मुला खै, 33 किलो सुन खै, खै मुला खै, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, I'm going flashback ना, फ्ल्यासब्याकमा गयो। नेता पनि के भए सबै भ्रष्टाचारी, यो पनि खाउँ त्यो पनि खाउँ, खाँदा खाँदै त्यसरी त्यो तपाईँ हामी सोझा साझा नेपाली अब कता जाउँ। चुनाव आउँदा घर घर ढोगी हिँड्छौँ, जितेपछि फर्किँदैन, हाम्रो पार्टी यस्तो उस्तो भन्दै चिल्लो भाषण गर्दै हिँड्थिस् त, जनताको रगत तिम्रो कति चुस्छौ, भोटे कुकुर जस्तै तिम्रो कति भुक्छौ, काला पानी हाम्रै हो, लिपलेख हाम्रै हो, नेता भएर बोल्दैन अब बोल्छ यो माक्स हुन्छ।
ए वाह, है है, जोस, दुर्गेशको जोसलाई चाहिँ मान्नै पर्छ।
कडा छ कडा।
वास्तवमै तपाईँ पर्फर्मरै हो र त्यसै गरी प्रीतिजीको पनि यति मान्छे नचाइसक्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ आफूले गीत गाइरहँदा, मान्छे नाचिरहँदा होइन? त्यो तपाईँहरूको त फेरि एकदम उ छ, तपाईँले गीत गाइसकेपछि कोही भुइँमा बस्दै बस्दैनन्। कति कस्ता खालका दर्शकहरूको के प्रतिक्रिया पाउनुहुन्छ तपाईँले?
यस्तो छ, मेरो चाहिँ दुई खालको नै दर्शकहरू हुनुहुन्छ। एक चाहिँ लोकदोहोरीलाई लाइभ लोकदोहोरीको फ्यानहरू हुनुहुन्छ।
हजुर,
लाइभ लोकदोहोरी प्रीती आले आइसकेपछि लाइभ लोकदोहोरी सुन्न पाइन्छ भनेर चाहिँ बुवा आमाहरू एक किसिमले त्यो आशा गर्नुहुन्छ लोकदोहोरीको। र अर्को चाहिँ युवाहरू यो ब्याटल मात्रै नभएर बेली डान्सको लागि पनि, अनि बेली डान्स हेर्न पाइन्छ, अनि त्यस पछाडि दोहोरी ब्याटल सुन्न पाइन्छ, अनि अरू पप गीतहरू पनि गाउँछु मैले, लोक पप गीतहरू पनि गाउँछु, अनि सो त्यो गीतहरूमा पनि नाच्न पाइन्छ भन्ने खालको चाहिँ यो अलिकति यङहरू पनि अहिले अलि यो ब्याटल टूबाट चाहिँ अलिक बढी बढेको छ।
हजुर, बाफ, हजुर, बढ्यो।
हजुर, यङहरू बढेको छ।
तपाईँहरूको एउटा त्यो गेटअपले अनि यताउता तपाईँ ब्याटल, अब तपाईँको एउटा छुट्टै छवि पनि छ गीत सङ्गीतको क्षेत्रमा।
हजुर।
र अलिकति चाहिँ अब दोहोरी, हाम्रो त अब दोहोरी भने त जननी हो होइन, लोकगीत भने त जननी हो। लोकदोहोरीमा चाहिँ अलिकति शब्द चयनमा चाहिँ अलिक ध्यान नपुगेको, अनि तपाईँले गाउने मात्रै होइन, यहाँ त सुन्नेले हेर्नेले पनि त्यस्तो चाहेर हो नि त। मैले कति ठाउँमा देखाएको छ, राम्रो शब्द राखेर दोहोरी गायो हाई गरेर मान्छे, अनि अलि ट्याग चेन्ज गरेर अलिकति अलिकति दुई अर्थतिर लाग्यो भने अँ भनेर जोसिन्छन् मान्छे। त्यसले गर्दा त्यस्तो भएको हो अथवा गायकहरूले शब्द चयन गर्नलाई अलिकति चाहिँ भुल गरेका हुन्, के हो त यो अलिकति शब्दहरूमा?
यो यस्तो हो, अब हजुरहरूलाई पनि थाहा छैन, कमेडीमा पनि एकै हो, एउटा एकै खाले हो भनौँ न हामी पर्फर्मरहरूलाई। कमेडीमा पनि अलिकति नयाँपन, अलिकति नौलो, अलिकति सबैलाई ओहो भन्ने जस्तो लाग्ने है भन्ने खालको लाग्ने गरेन भने उहाँहरूलाई पनि अल्छी लाग्छ। त्यही भएर त्यस्तै दोहोरीमा पनि सेम, चलचित्रहरू पनि होइन, हाम्रो दिपा दिदीलाई पनि थाहा छ होइन, चलचित्रहरूमा पनि सधैँ उही पुरानो धारमै बगिराखेर त भएन, अलिकति नयाँ ल्यायो भने अझै यङहरूको लागि पनि टार्गेट गरेर ल्यायो भने अझै राम्रो।
भएन,
अब बोलीचाली भाषा पनि फेरि हो, जस्तै अब पहिला पुरानो हाम्रो बाबा मम्मीहरूको पालामा बोल्ने भन्दा अहिले हामीले बोल्ने, अहिले हामीले सोच्ने कुराहरू फरक भयो होइन, त्यही अनुसार चाहिँ फरक भएर जाँदाखेरि अलिकति उताउलो जस्तो चाहिँ भएको होला होइन, कता कतै छाडा पनि हुनसक्छ, कता कतै छाडा पनि भएको हुनसक्छ।
फरक छ। हजुर, तर अब त्यो सिचुएसनले त्यहाँ अलिकति भर पनि पार्छ नि त होइन त, गाउँदै जाँदाखेरिको त्यो माहौलले पनि अलिक चेन्ज गर्छ होइन।
हजुर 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 हजुर।
बेबी मलाई भोक लाग्यो, पिज्जा खान जानुपर्छ ल।
ल
बेबी
ए फुलन्देको आमा, फुलन्दे हो यो?
हजुर। होइन, मेरो बोयफ्रेन्ड अहिलेको चर्चित यो खतरा गायक मोडल हो यो।
लो
नाम सोध्नु न, दुर्गेश थापा हो।
के नाम यो? दुर्गेश थापा।
अनि
ए सकिएछ जिन्दगी त।
हामी फेसबुकबाट लभ परेको, अब उसको गीतहरू बेबी बिच्चा बिच्चामा तपाईँले गाएको नि हो। अनि हो बिच्चा बिच्चामा
ओ अनि किन यस्तो सुके नाच त दुर्गेश थापा त?
यो चाहिँ प्रहरी काण्ड हो, त्यो प्रहरीमा पनि पिटेको त्यही भएर दुब्लाएको हो कि बेसरी पिट्यो, केमा हान्यो?
त्यसरी पिट्यो
ओ म्याडम यता यता आउनु, दुर्गेश थापा चाहिँ उता जानुहोस्।
हजुर
उहाँ दुर्गेश थापा तपाईँको बेबी, ल तपाईँको बाबा सबै ठिक भयो।
होइन,
अनि यतापट्टिको चाहिँ को नि?
ल टिभीमा देखाएको दुर्गेश थापा त उप थाहा त फेरि यो फेसबुक म्यासेजमा किन दुर्गेश थापा भनेर मलाई म्यासेज एड गरेको?
दुर्गेशको फोटो राखेर उसले दुर्गेश थापा भने
राम राम, यो दुर्गेश थापा भनेर झन्डै बिहे गरेको, योसँग बिहे गरेको भए त मङ्सिर र पुसमा खत्तमै हुने रहेछ दुर्गेश थापा।
यसरी झुट्टिने हो?
ल उता दुर्गेश बाघ जस्तो, यताको दुर्गेश मुसा जस्तो। राम के बेबी साह्रै धोका दिनुभयो। यहाँ आउनु कम यार प्लिज।
बेबी।
यत्रो दुर्गेश थापा भन्यो भने सपिङ गर्दै जुत्ता खोल्नु मैले किनिदिएको।
मैले के
दुर्गेश थापा भनेर
ल
बिचरा खोल्यो।
खोल्नु न खोल्नु, त्यत्रो सपिङ गरिदिएँ, यत्रो हिट मान्छे मेरो इज्जत कति आज मुन्द्रेको कमेडी क्लबमा
मजा पनि हो र, मजा पनि हो र।
बनाउँदैछ भने त नखोल्नु मोजा उसको। ए ज्याकेट खोल्नु।
ल पुरा पो किन्दै रहेछ त।
त्यत्रो सपिङ गरिदिएँ है दुर्गेश थापा भनेर, अब त्यत्रो चर्चित मोडल भनेर छाती फुलाएर खोल्नु खोल्नु, यत्रो पैसा नास।
ए
अब यो चाहिँ नखोल्नु, खै यो चाहिँ नखोल्नु। बिचराको अब जिउ पनि ज्यान पनि सुकेर करङै करङमा चाहिँ थाल बटुका राख्ने आलमारी जस्तो हेर्नु त बिचरा।
ल
अलि म त पेन पनि खोल्नु, ए नखोल्नु,
ल के नाटक गरे यो?
मैले किनिदिएको भित्र वस्त्र लगाएको छैन र मात्रै, नत्र म खोल्न लाग्छु। जानु।
ल यस्तो मान्छेलाई दुर्गेश थापा भनेर ल्याएर ए राम्रोसँग लैजा बाटोमा ढल्ला।
तेरो त्यत्रो चर्चित मोडल अब दुर्गेश थापा भए अब गाडीमा लान्थ्यो होला मलाई घुमाउनु भने किन साइकलमा ल्याउँछ भनेको त यस्तो रहेछ। अनि फेरि त्यो दिपौ साइकल पनि राम्रो ल्याएको भए त हुन्थ्यो नि, अब यस्तो स्ट्यान्ड छैन, त्यो साइकल पनि त बाहिर यसो भित्तामा उभाइरहेको छ, नो स्ट्यान्ड।
यो मुजा ल्याएर अर्काले जुत्ता ल्याएर खोल्या छ, मुजा गनाएको छ। यहाँ दुर्गेश थापा हुँदा सारा संसारभरका नेपाली नाचेका छन्, त्यत्रो चिने छन्, तपाईँ चाहिँ नचिन्ने?
अब
यत्रो फुलन्देको आमाले के फुइला त?
ए फुलन्देको आमा, फुलन्देको आमा, अब नक्कली दुर्गेश थापालाई त त्यत्रो कुरा किनिदिएको छ, सक्कली नै भेटिएको छ यहाँ आज।
सक्कलीलाई के हो?
सक्कलीले मलाई किनिदिन्छ नि त।
के चाहियो फुलन्देवी आमा, के चाहियो?
हजुर कति मन कार्य हो आउने बित्तिकै लाइफ सेटल भयो। एक्सक्युज मी, झुक्क्याएर मरिगयो नि त नि दुर्गेश भनेर त अब के गर्नु त मुन्द्रे हो?
अनि किनिदिइहाल्ने त लुगा।
के गर्नु त अब मान्छे सानो भयो भने मायाले बोन्थी भन्दैन के, अब ल परिगएको किनिदियो। खाइ लाग्दो दुर्गेश भेट्यो अब त।
खाइलाग्दो फुलन्देवी भेटियो
अब त मलाई पनि कार्यक्रम सँगसँगै हिँडाउने।
कार्यक्रममा भइहाल्छ नि, पैसा चाहिँ हुन्न नि फेरि, फ्रीमा हो।
पैसा चाहिँ हुन्न रे,
सुरु सुरुमा फोर्स लाउनु परेन अनि
मेरो लागि नदिनु हुने।
होइन, त्यहाँ दिँदैन नि त अनि।
कमाइ त राम्रै छ जस्तो छ, एक्स्ट्रा लुगा र यता झुन्डिएको चारतिर छ त अनि। ठिक लाउनु भयो यो लुगा चाहिँ। हामीले बच्चा बच्चा पाए पछाडि बच्चाको लागि बेचिदिनु पर्दैन। यही ठाउँमा लायो एउटा छोरो त यहीँ हुर्किन्छ।
हो
सरी है यता डिस्टर्ब गर्दैछु।
प्रीति आलेजी पनि त कुरा गर्नु परेन फुलन्देको आमा, खालि दुर्गेशमा मात्रै मक्खा के हो?
केटा देख्दैन हो नि फुलन्देको आमा साह्रै छाडा। के भएको यस्तो?
कति र उनीहरूकै ऊ घर घरमा गएर बिगारिदिए जस्तो लाग्छ।
अब यहाँ सुन्नु, अब त बिच बिचमादेखि लिएर उहाँ पनि डान्स गर्ने, तपाईँ पनि जहिले पनि गेस्ट आउँदाखेरि नाच्नै मन गर्ने, उहाँ बेली डान्स नाच्ने, फेरि गाउने मात्रै होइन बेली डान्स पनि खतरा गर्नुहुन्छ। ल तपाईँले माहौल क्रिएट गरिदिनु पऱ्यो, यहाँ उहाँको बेली पनि हेर्नु पऱ्यो, चेलीको पनि हेर्नु पऱ्यो, उहाँको पनि हेर्नु पऱ्यो।
के गर्ने त अब दुईजना बेली डान्स गर्नु पऱ्यो त।
पऱ्यो त ल कम्पिटिसन गरौँ नि त, नाच्ने किन?
लु नाच्ने त, लु नाचौँ नाचौँ, पेनमा हुक मात्रै हो कि पेटी पनि लाग्छ।
ल ल
बेली डान्स फेरि कडा डान्स हुन्छ क्या अलिकति।
हो मात्रै लान्छु, हो मात्रै लान्छु, जिन्समा त झन् हुँदै हुँदैन बेली।
त्यसो भए लु यसो नाचौँ न त बेली डान्स।
ल ल कम्पिटिसन।
ल सिकाउनुहोस् न त कसरी रे?
कसरी सिकाउनु न तपाईँले? अब म अलिक
अनि तपाईँले सिकाउनु पर्यो।
हो
खतरा खतरा खतरा।
तपाईँको पालो अब, मेरो त भइगयो त।
मेरो त हुँदैन, मेरो त हुँदैन, जिन्स सबै माथिसम्म छोपेको छु। फुलन्देको आमा जस्तो नाइटो देखाउनु पाए पो त अनि।
अलि यो दर्जीले अलि राम्ररी सिलाइदिएन छ, छोटो सिलाउनु पर्थ्यो नि त नि, देखिहाल्थ्यो नि त नि।
छोटो छोटो त्यही त त नि लाज लाग्यो।
तर पनि अब नाइटो देखाएर पनि फुलन्देको आमाको जस्तो राम्रो भए पो त्यो देखाउँछ। अनि कम्पनीले चाहिँ तपाईँकै लागि यस्तो राम्रो लुगा बनाइदिन्छ कि चेन पनि कति ठाउँ हो गाँठे।
चेन हावा फालिराख्नुपर्छ त्यही भएर।
यो लुगा खोल्दा चाहिँ कुनपट्टिको खोल्नु सुरु, चेन पनि कम्ती त छैन त, हेर्नु त। कम्पनीले यस्तो बनाइदिएको कि पछाडि आफै तालेको।
त्यो कम्पनीले यस्तै बनाएको।
ल गीत लगाइदिनु न हौ, एकछिन हामी नाचौँ त। बेली डान्स तपाईँको देखाइदिनु, साँच्ची म तपाईँको एकदमै फ्यान हो।
हो।
स्टेजमा त तपाईँ त खतरा हो नि।
कहाँ देख्नु भएको थियो?
मोबाइलमा नि आज पनि यसो लुङ्गी सुङ्गी लाएर आउनु, फुलन्देको आमासँग यसो दिदी बहिनी भएर नाचौँला भनेको त के हो आज त्यो?
लुङ्गी फुलन्देको आमाले लगाइसक्छ अनि मैले के लाउनु भनेर?
लुगा पनि के के हो, डब्लु जस्तो पनि देखिने, एम जस्तो पनि देखिने, डिजाइनरले पनि के के बनाइदिन्छ बनाइदिन्छ,
के जस्तो अरे डकुर डब्लु
डब्लु एम जस्तो क्या। यो ट्याटु ट्याटु
त्यो त अब कस्तो भने चुरा लाउनु पर्दैन नि, ट्याटु खोप्दै आनन्द।
चन्द्र सूर्य
चुरा पनि अलि मासतिर सरी गएको जस्तो छ, अलि तल तल बनाएको भए ठिक्क ठाउँमा।
यो तल भर्नै छ।
अब बेली डान्स पनि नगर्ने रहेछ, म जान्छु ल मुन्द्रे।
होइन, अब दुर्गेशजीले त गरिहाल्नुहुन्छ नि।
के के गर्नु त अब?
ओ
ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर,
ओ
तपाईँ
यसको भित्र दर्शन आयो पशुपतिको बाँदर, आयो तेरो बिस चुप लाग्छ लाठिस, आयो तेरो बिस चुप लाग्छ लाठिस।
यस्तो बेली तपाईँको पालो
मैले सक्दिनँ यस्तो राम्रो बेली, मैले सक्दिनँ।
उही पुरानो काली कौवा, उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को।
हो
उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर।
बेली बेली दिनु पर्यो। भयो भयो।
हामी कार्यक्रमको पनि करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। प्रीतिजी, तपाईँलाई कस्तो लाग्यो मुन्द्री कमेडी क्लबमा आउँदाखेरि?
एकदम।
एकदमै रमाइलो, पहिल्यैबाट हेरिरहेको सो हो।
हजुर,
दाइसँग पहिल्यैदेखि कार्यक्रममा धेरै, अनि फेरि देश विदेशमा दाइसँग धेरै सँगै प्रोग्राम पनि परिराख्ने हामी, र अलिकति जस्ट फ्यामिली लाग्ने के, धेरै नजिकसँगै कार्यक्रम भइरहेको, दाइहरूले यत्रो राम्रो कमेडी सो चलाइराख्नु भएको छ, एकदमै देश विदेशमा धेरै रुचाइएको सो, अनि एकचोटि चाहिँ दाइसँग जानुपर्छ भन्ने लागिरहेको पहिलेबाट।
मैले झन्डै 2-3 पटक उहाँलाई अनुरोध गरिसकेको थिएँ, कहिले हेटौँडा, कहिले विदेश, कहिले कता है। हजुर,
विशेष त प्रकाश सपुत र प्रीति आले सँगै आउने भन्ने कुरा थियो दाइसँग, अनि पछि हजुर
प्रकाशजी, सपुतजी र हजुरलाई हामीले सँगै ल्याउने पनि कुरा गरेका थियौँ, तर अब प्रकाशजीको पनि अहिले अब पछ्यौरीको चाहिँ गलबन्दीको अर्कै भएको हुनाले तपाईँलाई हामीले एक फोनमा ठ्याक्कै उहाँले चाहिँ हुन्छ भनेर आइदिनु भयो दुर्गेशजीसँग।
भन्ने कुरा थियो। हजुर
र आज गजब चाहिँ के भने दुवैजना स्टाइलिस, दुवैजना एकदम अब ड्रेसअपदेखि लिएर हर कुरामा थाहा उ गर्ने र स्टेजका चाहिँ पर्फर्मर दुवैजना, र दुवैजना आज हामीले पायौँ, एकदम खुसीको कुरा हो। दुर्गेशजी, तपाईँलाई कस्तो लाग्यो? हामी पहिलेदेखि कुरा पनि गरिरहेको हुन्छौँ।
Thank you so much भन्न चाहन्छु। अब मभन्दा तपाईँहरू त अग्रज हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ गुरु नै हो तपाईँहरू।
अरे thank you.
तपाईँहरूलाई अब दिदीलाई हजुरलाई जहिले स्क्रिनमा हेर्थ्यौँ हामीले, जो तितो सत्य आउने कार्यक्रम हुँदाखेरि कहिले नछुटाइकन हेर्ने कार्यक्रम हो त्यो
मुभीहरूमा
हजुर,
सिरियल। र आज दिदीहरूसँग काम गर्न पाएँ, हजुरसँग काम गर्न आज यो ठाउँमा आएर बोल्न पाएँ। अडियन्स भनेको मेरो भगवान्, म उहाँको भक्त हो।
सबै भगवान्हरू यता हुनुहुन्छ, सबैलाई नमस्कार भनिदिनु।
जहिले पनि म स्टेजमा दर्शक श्रोता भनेको मेरो भगवान् हो, म उहाँको भक्त हो। आज यी भगवान्को आशीर्वादले यो स्थानमा छु, त्यही भएर म जहिले पनि अडियन्सलाई भगवान्को दर्जा दिन्छु।
हजुर, आहा, एकदम अब भगवान्ले यो Dance पनि हेर्नुहुन्छ र अब आगामी दिनमा तपाईँहरूले गाउने गीत सङ्गीत एकदम लोकप्रिय होस्, एकदम राम्रो होस्, तपाईँहरूको सधैँ व्यस्तता हामी देख्न पाऊँ,
Thank you so much. Yeah,
thank you दाई,
नेपालतिर अथवा बाहिरतिर गएका फोटाहरू लाइक गर्न पाइयोस्।
thank you,
दुर्गेशजीको यो जोस, मेन कुरा चाहिँ दुर्गेशको जोस सधैँ रहिरहोस् र प्रीतिको ट्यालेन्ट र जोस पनि सदा रहिरहोस्।
thank you.
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, आइदिनु भयो।
thank you दाई, thank you so much.
अब तपाईँहरूको डान्स चाहिँ अब भगवान् रूपी दर्शकहरूलाई हामीले देखाउनु नै छ।
Yeah.
Dance हेरेर बिदा मागौँ, अब बिदा मागेर डान्स हेरौँ। अध्यक्षज्यू, के छ हजुरको भन्नुहोस्,
होइन, बिदा मागेर डान्स हेरौँ।
हजुरलाई पनि केही भन्नु छ भने बिच बिचमा छ है कुरा।
होइन, भन्नु त केही पनि छैन। अहिले जुन स्टाइलले गइरहेको छ लोकदोहोरी, त्यो लोकदोहोरी यसरी गइराख्दाखेरि हामीले विकृति भित्राइरहेको छौँ या सुसंस्कृति भित्राइरहेको छौँ, के लाग्छ हजुरहरूलाई?
यस्तो लाग्छ हरेक कुरामा नयाँपन चाहिँ खाँचो हो, तर विकृति चाहिँ स्वीकार्य हुँदैन जस्तो लाग्छ।
विकृति नै आउनु हुँदैन, तर नयाँपन चाहिँ खाँचो छ जस्तो लाग्छ। किनकि एउटा दोहोरी गीतमा मादल बजिराखेको गीतमा गिटार मिसाउन मिल्छ, तर मादल हटाएर चाहिँ गिटार मात्रै राख्न मिल्दैन जस्तो मलाई लाग्छ।
अब गाउनेले पनि अलिकति त्यसमा विचार पुर्याउनु पऱ्यो, स्टाइल आउनु पऱ्यो, स्टाइलिस हुनु पऱ्यो होइन त, डेकोरेटेड हुनु पऱ्यो नि। अहिलेको बेला चाहिँ त्यस्तै छ।
स्टाइलिस त त्यति नै हुनुहुन्छ। दोहोरी गाउने पहिला पहिला हामी सुन्दा हेर्दाखेरि ढाका टोपी यस्तो गरी लगाएर आउनुहुन्थ्यो, अहिले दुर्गेशीको ड्रेसअपले नै मान्छे फिदा भएको छन् होइन?
दौरा सुरुवाल फिदा भएको छ।
किन दुर्गेशजी आफै पनि स्टाइलिस, आफै आफै स्टाइलिस हो तपाईँ
Thank you दिदी,
सबै
होइन?
thank you so much.
कुरा चाहिँ समयको माग हो भन्ने कुरातिर लागौँ, तर धेरै माग्यो समयले भनेर चाहिँ
जेनेरेसनले अहिलेको यङ जेनेरेसनले कस्तो चिज मागिरहेछ र बजारमा कस्तो कुरा बिक्छ भन्ने कुरा हो कि जस्तो बिक्छ हामी त्यस्तै त्यस्तै धारमा जाने त हो नि। अब एकतिर चलिरहेछ, हामी अर्को प्याटर्नमा गयो भने त हामी चल्दैन, सक्दैनौँ नि।
त्यही त हामीलाई बधाई छ। यति बेरसम्म झन्डै 3 मिनट भए पनि फुलन्देको आमालाई चुप लगाउन सफल भयौँ हामी। नबोली पनि बस्न सक्नुहुँदो रहेछ फुलन्देको आमा, मानि मैले हजुरलाई।
ए
मुक्ता चिलाइरहेछ, अझ सिक्नु पनि त कुरो नि त यहाँ पऱ्यो नि त, राम्रो राम्रो कुरा भइरहेछ, लोक सङ्गीतको कुरा छ, बिचमा चाहिँ के बोल्नु त नि?
अनि बिच बिचमा आएको गायक आएपछि बिच बिचमा बोल्नु परेन?
अनि आफै गएर बिचमा बसेपछि बिचमा बोल्नु पऱ्यो नि। खैर केही छैन, अब हामी बिदा लिउँ। बिदा लिनुभन्दा अगाडि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदम आभारी छु र तपाईँहरूका आगामी दिनहरू एकदम राम्रो होस्, गीत सङ्गीत नयाँ नयाँ आओस्, समयअनुसारको गीत सङ्गीत र पर्फर्म दर्शकहरूले श्रोताले हेर्न पाऊँ।
धन्यवाद। ए मेरो त होइन,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, प्रीतिजीलाई पनि र सबै दर्शक महानुभावहरूलाई म के अनुरोध गर्छु भने एकदमै राम्रो पर्फर्म हुन्छ। अब अन्त्यमा हामी संयुक्त डान्स पनि गरौँ।
अब यो
अध्यक्षज्यू पनि यतै सवारी हुने कि?
दिजु पनि आउनुहोस्, आज दिजूसँग नाच्नु पऱ्यो नि बिच बिचमा।
ल
बिच बिचमा।
हस् त आदरणीय दर्शक महानुभावहरू, आजको लागि यति नै। दुर्गेशजी र प्रीतिजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु र आगामी कार्यक्रमका लागि प्रतीक्षा गर्नुहोला। यस्तै यस्तै रमाइला अतिथिका साथमा हामी रमाइलो गर्दै जानेछौँ। खालि तपाईँहरूले हामीलाई साथ दिनु पर्यो। आजको लागि शुभरात्रि।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by
अनन्त भोगको पिसा आटा।
अनन्त भोगको पिसा आटा।
Quicks Cheese Ball.